अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। त्यो स्थिति आइसक्यो देशको। यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई। यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ? नेपालीहरू भ्रष्ट थिएन, पटक्कै भ्रष्ट थिएन, हामी नै हौँ। 25, 30, 40 सालतिर, 42 सालतिर जाँदाखेरि कसैले दुई पैसा दियो भने कर्मचारीहरू लिन मान्दैनथे, पाप लाग्छ भन्थे। जोसँग अलिअलि जेठा थियो त्यो पनि यिनीहरूले जफ्त गरिसके। गुन्डा फटा मवाली तिनै नहुन् यिनका कार्यकर्ता। हुन त उनीहरूले चाहेर गुन्डा मवाली लिएको होइन, तर यिनीहरूसँग अब को आउने, त्यही त हो। हेर्नुहोस् त, अहिले एयरपोर्टमा हिजो राति फोटो देखाइरहेको थियो टेलिभिजनले, वार वार ती मान्छे गइरहेछन्। तपाईँलाई यहाँभन्दा के लाग्ला? मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु। म चाहिँ के देख्छु भने अरू कुराले केहीले बिग्रेको होइन, भ्रष्टाचारले बिग्रियो मुलुक। सक्षम आर्थिक रूपबाट सक्षम भएको परिवारसँग अलिकति भ्यालुएबल एसेटहरू प्रपर्टीहरू रहेछ पनि त्यो पनि लुटिने गुन्डा फटा मवाली, ती मवालीहरू फेरि सब।